चाहिँ स्क्वायरहरूमा भक्तपुर दरबार चाहिँ अलिक ठुलो रहेछ, धेरै कति धेरै मन्दिरहरू छ। हेलो साथीहरू, तपाईहरुलाई welcome छ मेरो भ्लगमा। आज चाहिँ म तपाईहरुलाई भक्तपुर दरबार देखाउँछु। यस्तो छ यहाँ, सरररररर कति ठुलो हौ भक्तपुर दरबार स्क्वायर त, सबैभन्दा ठुलो दरबार स्क्वायर रहेछ। के भन्छ ल, ए पाटन दरबार स्क्वायर अनि बसन्तपुर दरबार स्क्वायर अनि भक्तपुर दरबार स्क्वायर सबैभन्दा ठुलो चाहिँ रहेछ है।
रिगाटो छ होला।
म तपाईहरुलाई आज म भक्तपुर दरबारको भिजिट यस्तो सररररर
यताबाट सरर म त भक्तपुर आएको छु।
ल है साथीहरू, म चाहिँ आज भक्तपुर दरबार स्क्वायर आएको छु अनि यहाँ देख्न सक्नुहुन्छ। हेलो साथीहरू, अनि सन्चै हुनुहुन्छ होला साथीहरू। अनि म चाहिँ आज भक्तपुर दरबार स्क्वायर आएको छु अनि यहाँ देख्न सक्नुहुन्छ। अनि तपाईहरु कता कताबाट हेर्दै हुनुहुन्छ होला अनि मलाई साथ सपोर्ट गरिदिनु होला हैन। अनि मैले चाहिँ भर्खर बनाउनु थालेको नि त, अनि सब्सक्राइबहरू पनि छैन, अनि मलाई सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला है साथीहरू। अनि मेरो भिडियो अब के कस्तो हुन्छ है मन पराइदिनु होला।
बुद्ध
अनि खासै मलाई बोल्नु पनि आउँदैन, के बोल्नु बोल्नु हुन्छ है। अनि म चाहिँ आज भक्तपुरमा छु नि त, भक्तपुर आएको। अनि यहाँ देख्न सक्नुहुन्छ अनि भक्तपुर दरबार स्क्वायर। अनि यहाँ चाहिँ
कस्तो गर्मी भयो,
पाटनहरूभन्दा चाहिँ अलिक ठुलो रहेछ यहाँ, ठुलो एरियामा हैन। मन्दिरहरू पनि अलिक धेरै नै रहेछ।
कस्तो घामले पोखरी छ यो, नकुकु पोखरी अरे यस्तो भक्तपुरको। यहाँ देख्न सक्नुहुन्छ।
सररररर म चाहिँ आज यो काठमाडौँको बाटोको गाडीमा चाहिँ सरर जाँदैछु। आज म तपाईँहरूलाई यस्तो ठाउँमा लिएर जाँदैछु हैन। के कस्तो हुन्छ त्यहाँको भ्यूहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु म। यो चाहिँ काठमाडौँ सहरको बाटो। अनि यस्तो जाँदैछ। ए के भन्छ,
सिंहदरबार
सिंहदरबार आइपुग्यो।
अहिले त
सरर
7 दिन 15 दिन।
यो चाहिँ कुन ठाउँ हो? मेला लागिरहेको रहेछ, रोटी पनि राखिरहेको छ।
पूरा मैथिलीए बजिहे उ। नेपाली बजबे ना करी, मैथिलीए बोलिए।
म चाहिँ आज बोल्नै आएन।
चाहिँ भक्तपुरको यस्तो हो, कता हो स्क्वायर जाने ठाउँ।
आउन आँटेको जस्तो छ त। होइन, मै के अरे नेपाली त हो नि म। होइन होइन, जति जानेको छ त्यति घुम्ने हो। भक्तपुर दरबार स्क्वायर। कता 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 भयो कि भाइ। यहाँ चाहिँ यस्तो छ। यता कता मन्दिर छ हौ फेरि? यता पनि मन्दिर छ हो। मन्दिर के मन्दिर छ यता चाहिँ?
पाँचतले मन्दिर चाहिँ उता लेफ्ट जानुहोस्।
कता यही बाटो?
लेफ्ट।
अनि फेरि यतै आउनुपर्छ है?
उतै गएर जानुभयो भने हुन्छ।
बाटो छ उता
दरबार स्क्वायर जाने।
पान्तले मन्दिर अरे। यताबाट कता कताबाट आएको? ए।
आमा, आज त कस्तो खुलेरै घाम लागेको छ। हेलो साथीहरू, म अहिले चाहिँ भक्तपुरमा आइपुगेको छु अनि तपाईहरुलाई म यहाँको दृश्यहरू देखाउँछु।
लड्दैन। ल ल हिँड्नु हिँड्नु हिँड्नु। अझै हिँड्ने हो? ल हिँड्नु।
ए यहाँ यस्तो दामी देख्दो रहेछ। म चाहिँ आज भक्तपुर आएको। अनि यस्तो छ, घामले खलपत्रै बनायो। सेवा नमस्ते साथीहरू, अनि सन्चै हुनुहुन्छ होला साथीहरू? म पनि सन्चै छु। अनि तपाईँहरूलाई स्वागत छ। यो चाहिँ अहिले म भक्तपुर दरबार स्क्वायर आएको छु। अनि तपाईँहरूलाई म भक्तपुर दरबार स्क्वायर सरर देखाउँछु है साथीहरू। भक्तपुर दरबार स्क्वायर यस्तो छ, मन्दिरै मन्दिर। यता चाहिँ क्याफेहरू के हो यो? अनि यो चाहिँ गेट हो, यता चाहिँ गेट छ।
साथीहरू, यहाँ चाहिँ के भक्तपुर यो दरबार स्क्वायर चाहिँ अरूभन्दा दरबारभन्दा चाहिँ अरू दरबार स्क्वायर भन्दा चाहिँ अलिक भिन्नै खालको रहेछ क्या। मैले यसो अनुभव गरेँ। अनि अलिक धेरै पनि रहेछ यहाँ मन्दिरहरू, तर पुरानो भइसकेको क्या। ल देख्न सक्नुहुन्छ, यस्तो छ। आँखा साखा सबै चिम्रो भइसक्यो घामले, चिम्रो माथि झन् चिम्रो। ल हेर्नुहोस् साथीहरू, सरर मन्दिर पहिलाको राजाहरूको यो दरबार के यो दरबार हो।
मोबाइल तातेर
यहाँ देख्न सक्नुहुन्छ।
भिज्यो।
यो एउटा भक्तपुरको भयो, अनि पाटन दरबार स्क्वायर भन्छ हैन, अनि बसन्तपुर दरबार स्क्वायर भन्छ नि, तिनवटा रहेछ है। हामीले पहिला इतिहासमा पढेको नि त। अनि दरबार स्क्वायरहरू यो मल्ल राजाहरूले बनाएको भन्थ्यो, मल्ल राजाहरूले बनाएको हो नि त यो दरबारहरू चाहिँ। अनि कस्तो क्या अचम्म लाग्दोहरू छ क्या, अचम्म पनि कसरी चाहिँ बनाएको होला के यो। अब पहिला त यस्तो के भन्छ सिमेन्टीहरू पनि थिएन होला। अनि यो सबै हेर्दा त सबै माटोको जस्तै छ। अनि कत्रो ठुल्ठुलो कसरी बनाएको होला है।
अघि म कहाँ आएँ हौ?
यो घामले होला मोबाइल कस्तो तातेर अब खिच्नु पनि पाउँदैन जस्तै छ।
ए पानतले यहाँ पो रहेछ। ए पानतले दरबार भनेको यहाँ रहेछ है।
लु है साथीहरू, पानतले दरबारमा पनि आइपुगेँ।
ए यहाँ रहेछ है पानतले दरबार।
यो हो पानतले दरबार साथीहरू, यहाँ देख्न सक्नुहुन्छ घाम टन्न लागेको छ आज। अनि साथीहरू, भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला मेरो भ्लगलाई हैन। आजको यो भक्तपुरको भ्लग खै के कस्तो छोटो मिठो हुन्छ, जति सक्दो तपाईँहरूलाई म देखाउँछु है त। यस्तो छ पानतले दरबार, दामी दामी।